नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 11 मा रहेको युनिट 11 को बीजीय भिन्नको अभ्यास 11.1, 11.2 र 11.3, 11.4 को यिनी चारवटै अभ्यासको आजको एउटै भिडियो मार्फत हेरेर सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आजको यो विषयवस्तु मार्फत हेरेर यिनी चारवटा अभ्यासहरूलाई यसै भिडियोमा एउटै भिडियोमा हामी कम्प्लिट गर्नेछौँ। जुन अल्जेब्रा फ्र्याक्सन भन्ने च्याप्टर छ, यसमा हामीले पुरै यिनी चारवटै अभ्यासको हामी कम्प्लिटली सोल्युसन गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा यहाँ बुझ्नुपर्ने हुन्छ, यहाँ क्वेसन दिएको छ। पहिला सुरु हाम्रो अभ्यास 11.1 मा जाऊँ। 11.1 मा जाँदाखेरिमा तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरिमा यो जान्नु होला एकदमै। अब यहाँ मैले के गरेको छु भने तपाईँ यसैमा काट्दा पनि भयो है। 3 ए स्क्वायर भनेको के हो? 3 इन्टु ए इन्टु ए हो। स्क्वायर भनेको इन्टु इन्टु गरेको दुईटा ए हो। अब 4 इन्टु ए क्युब भनेको के हो? 4 into A into A into A गरेर लेखेको। अब माथि त एउटा दुईटा, तल पनि कति जाने भयो? दुईटा जाने भयो। हेर्नुहोस् त, हो यसरी काट्नको लागि हामीले यसरी लेखेको। अब त्यसरी गएपछि माथि कुन मात्र बच्यो? 3 मात्र बच्यो। हो त्यो 3 मात्र बचिसकेपछि यहाँ 3 लेखेका छौँ। अपन यो 4 इन्टु ए भनेको के हो? हाम्रो 4a हो, त्यही भएर यो हाम्रो 4a भइसकेको छ। अब अर्को यहाँ छ 5x square y छ अपन 10xy square छ भने अब एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स हो इन्टु वाइ हो, भइसक्यो यति। अब 10 अनि 5 इन्टु 2 तपाईँलाई थाहा छ है, अनि एक्स एउटा छ why into why गरेर यसरी लेखिसकेका छ। अब तपाईँले एकचोटि अङ्कलाई मात्र हेर्नुहोस् त, अङ्क अङ्क त काट्यो हाम्रो, काट्यो। अनि यहाँ हाम्रो के छ? एक्स पनि काट्यो, अर्को के छ हाम्रो? वाइ पनि काट्यो। अब माथि के बाँकी रह्यो? माथि एक्स मात्र बाँकी रह्यो, तल एउटा 2 बाँकी रह्यो, अर्को वाइ बाँकी रह्यो, त्यही भएर एक्स अपन 2 वाइ मात्र बाँकी रह्यो। हो यसरी नै हामीले एन्सर निकाल्न सकिने भयो। यो नै हाम्रो बाँकी रह्यो, यो नै हाम्रो के भयो? एन्सर भयो। अर्को चाहिँ यहाँ A square plus AB plus B square upon A square minus B square छ भने अब तपाईँले यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। अब यो A square plus 2AB plus B square के को फर्मुला हो? ए प्लस बी को whole square formula upon A square minus B square, यति लेखेको क्लियर भयो। अब ए प्लस बी भनेको हामीले यसमा के गर्ने? दुईचोटि A plus B A plus B लेख्ने है, यसरी लेखेको। पहिला के गर्यौँ? यसलाई यसमा लेख्यौँ है, यो फर्मुला के रहेछ? यसको फर्मुला रहेछ। ए प्लस बी को होल स्क्वायरको फर्मुला के हो भनेर सोद्धा A square plus 2AB plus B square भन्ने, अनि तल A square minus B square same नै छ। अब हामीले काटकुट गर्नको लागि ए प्लस बी को होल स्क्वायरलाई के लेख्यौँ? A plus B A plus B भने दुईटा लेखेका छौँ। होल स्क्वायर भनेको दुईटा तपाईँले लेखिहाल्नु। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A plus B A minus B. अब तपाईँले यहाँ हेर्नुहोस् त के के क्यान्सल आउट हुन्छ त्यो काटिदिनुहोस्। क्यान्सल आउट भयो। अब माथि माथि बच्यो भने यो हाम्रो के भयो? एन्सर भयो। हो यति नै हाम्रो के हुँदो रहेछ? एन्सर हुँदो रहेछ। हेर्नुहोस् त क्यान्सल आउट भयो, बाँकी रहेको एन्सर। त्यसरी 5a cube minus 45a upon 4a square minus 12 छ, 12 छ भने अब पहिला सुरु यसमा कमन लिनुपर्ने हुन्छ 5a अनि ए स्क्वायर माइनस 9 गर्ने। अब यो 9 गरिसकेपछि के कसरी गर्यौँ? यो एउटा ए अगाडि आयो 5a। अब यहाँ 5 अगाडि आइसकेपछि एउटा ए अगाडि आइसकेपछि कुन बाँकी? दुईटा ए बाँकी रह्यो, त्यही भएर दुईटा लेख्यौँ। माइनस अब ए त अगाडि आइसक्यो, ए आउने कुरो भएन। अब 9 इन्टु 5 गर्दा कति भयो? 45 भयो। हो यसरी नै हामीले गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् 4a यो त यो सेमै राख्यौँ। अब ए स्क्वायर माइनस 9 स्क्वायर भनेको के हो? अब यो 3 को स्क्वायर गरिदिनु भयो भने 9 को स्क्वायर भने 3 हो, त्यो यहाँ 3 लेखेको। अब ए स्क्वायर माइनस 3 को स्क्वायर भनेको A square minus B square formula, A plus B A minus B formula लेख्थ्यौँ। अब तल पनि त्यही लेख्यौँ। अब यो र यो हाम्रो क्यान्सल आउट हुने भयो। हेर्नुहोस् त यो र हाम्रो क्यान्सल आउट हुने भयो। अब यो भइसकेपछि 5 इन्टु ए गऱ्यौँ, यसलाई इन्टु गरेको, अनि A plus 3 upon 4 a छ। अब यसमा ए पनि काटिदिनुहोस्, ए पनि के गरिदिनुहोस्? क्यान्सल आउट गरिदिनुहोस्। अब बाँकी 5 अपन 4 अनि यहाँ ए प्लस 3 बाँकी र यही नै हाम्रो के हुने भयो? एन्सर हुने भयो। अर्को छ एक्स माइनस 3 को cube upon 2x minus 6। X minus 3 को क्युब भनेको के हो? एक्स माइनस 3 लाई 3 चोटि लेख भनेको, x minus 3 x minus 3 x minus 3 लेख भनेको अपन। अब 2 लाई कमन लिनु एकचोटि, यदि त्यहाँ एक्स स्क्वायर थियो भने हामीले 2x लाई कमन लेख्थ्यौँ, हाम्रो त्यो एक्स मात्र छ भने 2 मात्र कमन लिएको। अब त्यो 2 कमन ल्याइसकेपछि अब 2 common x minus 3 into 2 गर्दा 6 हुने, त्यही भएर 3 आउने भयो। अब अर्को छ यहाँ, हामीले यसलाई काटिदिनुहोस्, काटिदिनु भयो, काट्नु भयो। अब यो minus 2 a minus 3 a minus अनि x minus 3 x minus 3 भनेको के हो? एक्स माइनस 3 को होल स्क्वायर हो, अपन के भयो? 2 भयो। हो, यसरी हामीले लेख्न सकिन्छ। X square plus 6a plus 9 भयो। अब यसमा x square plus 3x plus 3x plus 9 गर्दा गुणन गर्दा 6 जोड्दा 9 भनेको के हो हाम्रो? त्यसरी लेखेका छौँ। 3 into 3 9, 3 plus 3 6 भएको छ। अब एक्स स्क्वायर छ, 3 को स्क्वायर भनेको कति हो? 9 हो, त्यही भएर 3 को स्क्वायर गऱ्यौँ। अब एक्स आयो माथिबाट, एक्स स्क्वायर प्लस 3 एक्सबाट एक्स कमन आयो, एक्स प्लस 3 भयो। अनि अर्को के छ? प्लस 3 कमन आयो, एक्स प्लस 3 भयो, upon x plus 3 x minus 3 है, a minus b a plus b भने जस्तै x plus 3 x minus 3 भइसकेको छ। अब चाहिँ माथि दुईटाबाट एउटा कमन आयो, हेर्नुहोस्, यिनी दुईटाबाट एउटा लेखेका छौँ अनि यिनी दुईटाबाट एउटा लेखेका छौँ, दुईटा आइसकेको छ। अब एक्स माइनस 3 भइसकेको छ, भयो। अनि हाम्रो एक्स माइनस 3 भयो। अब यहाँ प्लसलाई अलरेडी काटिसकेका थियौँ, यो प्लस पनि आउनुपर्ने, यो प्लस ठिक छ, यो पनि प्लसलाई अलरेडी हाम्रो भइसक्यो। अब फेरि यो एक्स माइनस 3 त यहाँ भयो, यो प्लसलाई काटिसक्यो। अब माथि यो बाँकी रह्यो, यो काटेर यहाँ तल लेख्नु होला, एक्स प्लस 3 यहाँ लेख्नु होला, यहाँनिर एक्स प्लस 3 लेख्नु होला। र त्यसपछि त्यो यो र यो, यो र तलको यहाँनिरको काटिन्छ भने त्यो बाँकी रह्यो, बाँकी हाम्रो यो नै हाम्रो के हुँदो रहेछ? एन्सर हुँदो रहेछ। अब यहाँ हेरौँ, x square plus 6a plus 8 upon a square minus 16 छ भने यसलाई जसरी चको गऱ्यौँ त्यसै गरी a square plus 4a plus 2a plus 8 गुणन गर्दा 8 जोड्दा 6, 4 इन्टु 2 8 र 4 plus 2 6, a square 4 square भनेको कति हो भन्नु 16 हो, त्यही भएर 4 स्क्वायर गरेका छौँ। अब ए कमन आयो a plus 4 plus 2 common आयो ए प्लस 4 अनि upon a plus 4 a minus 4 a minus 4 भयो। अब a plus b a minus b भने जस्तो भयो। अब ए प्लस 4 एउटा कमन आयो, ए प्लस 2 एउटा अर्को कमन आयो, अर्को ए प्लस 4 अनि ए माइनस 4 गरेका छौँ। अनि a plus b a plus 4 का क्यान्सल आउट भयो, हाम्रो दुईटा क्यान्सल आउट भयो, क्यान्सल आउट भयो। अब हाम्रो के बाँकी रह्यो? A plus 2 a minus 4 बाँकी रह्यो, यही नै हाम्रो के भयो? एन्सर भयो। अब त्यसरी जमा फेरि दुईटै तलमाथि डिनोमिनेटर र न्युमिनेटर दुवैमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। X square plus 4x minus 3x minus 12 छ भने अब x square minus 3x plus 2x minus 6 छ भने गुणन गर्दा 12 र घटाउँदा 1 भयो है, घटाउँदा 1 भयो। अब जोड्दा घटाउँदा 1, जोड्दा 1 रोक्नुहोस् है, ए घटाउँदा 1 त्यहाँ माथि माइनस हुनसक्छ अनि त्यहाँ लेख्न सकिने भयो। अनि एक्स कमन आयो, x plus 4 minus 3 x plus 4, x common आइसक्यो, x minus 3 plus 2 x minus 3 आइसकेको छ। अब तपाईँले एक्स प्लस 4 एउटा आउँछ त्यहाँ लेखिसक्यौँ, एक्स माइनस 3 पनि लेखिहाल्यौँ, अपनमा x minus 3 x plus 2। अब दुईटा क्यान्सल आउट हुनुभयो, x minus 3 x minus 3 cancel out हुनुभयो, माथि एक्स प्लस 4 बाँकी रह्यो, तल एक्स प्लस 2 बाँकी रह्यो भने यही नै हाम्रो एन्सर हुने रहेछ है त। यसरी बुझ्न सकिन्छ। अर्को चाहिँ हाम्रो सरल गर एकमा दुईमा होला, यो एक र यो दुई रहेको छ, सरी एककै झ रहेछ यहाँ है, झ र एक्स 2x plus 3 को whole square 4x cube minus 9 भनेको कति हो हाम्रो। अब यहाँ त्यहाँ 9 3 को स्क्वायर गर्नु होला, यहाँनिर 3 को स्क्वायर गर्नु होला, यहाँनिर 3 को स्क्वायर गर्न सकिने भयो, 3 को स्क्वायर गर्न सकिने भयो। हो, 3 को स्क्वायर गरिसकेपछि अनि त्यहाँ हुने भयो। 2x plus 3 को होल स्क्वायर भनेको 2x plus 3 लाई डबल चोटि लेख भनेको है, त्यो डबल चोटि लेख भनिसकेपछि अपन 2x square minus 3x square भनेको के हो? A square minus b square formula लेख्नुपर्ने हुन्छ, a plus b a minus b लेख्नुपर्ने हुन्छ। अब दुईटामा के के क्यान्सल आउनु छ त्यसलाई काटिदिने, अनि हाम्रो 2x plus 3 upon 2x minus 3 हाम्रो एन्सर हुन्छ। के त भयो, अहिलेसम्म सिम्पल तरिकाले गर्दै आएका छौँ। अब यहाँ गर्नुपर्ने हुन्छ, मेन बुझ्नुपर्ने कुरा यहाँबाट रहेको छ, एकदम इम्पोर्टेन्ट इक्जामको लागि आउन सक्ने यही रहेको छ। गुणन गर्दा 15 र घटाउँदा 2 आउँदा के भयो? X square plus 5 minus 3x minus 15 छ भने x square plus 5 plus 4x plus 20 छ भने अब x square plus 5x minus 3x minus 15 गरेर यतिसम्म केही कन्फ्युज छैन। Upon x square plus 5x plus 4x plus 20 गरेका छौँ, यो पनि केही कन्फ्युज भएन यसमा। अब यसमा मेन कुरो यति भागबाट हामीले कमन लिनुपर्ने, एक्स कमन आयो, एक्स प्लस 5 लेखेका छौँ भने माइनस 3 कमन आयो, यहाँबाट एक्स प्लस 5 भयो, 5 इन्टु 3 गर्दा 15 हुन्छ, त्यही भएर त्यो लेखेका छौँ। अर्को छ अपनमा नि त्यही कमन लियौँ, यति नै राखिदिएका छौँ। अब हामीले यो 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 चाहिँ सेम छ, एउटा मात्र लेख्यौँ। अर्को एक्स माइनस 3 भने के हो? X minus 3। अब x plus 5 x plus 4 यति गरेका छौँ, गयो, हाम्रो भइसकेको छ। अब के गर्नुपर्ने हुन्छ भन्दाखेरिमा एक्स माइनस 3 हाम्रो यो त क्यान्सल भइसक्यो, यो त गइसक्यो भने x minus 3 upon x plus 2 भने यति हाम्रो बच्यो। हामीले सोल्युसन मात्र गर्ने हो कि यहाँ जस्तो यहाँ पनि सोल्युसन गर्यो अनि एक्स प्लस 3लाई डबल चोटि लेख भन्यो त्यो लेखिसक्यौँ, अनि यो माथि सोल्युसन गर्दै आयो, जसरी यहाँ भनेको थिएँ त्यसरी सोल्युसन गर्दै आयो र लास्टमा जुन जुन क्यान्सल आउट भयो क्यान्सल आउट, बचेको चाहिँ हाम्रो एन्सर भएको छ। हो, यसरी नै केही पनि गाह्रो छैन। अनि यसलाई पनि दुवै तलमाथि डिनोमिनेटर र हर अंश दुवैलाई के गर्नुपर्ने हुन्छ, त्यो सरल गरेर दुईटैतिर गुणन गर्दा 18 कति, जोड्दा 9, गुणन गर्दा 6, अर्को कति हो, जोड्दा 7 भने यसरी सोल्युसन गर्दै आउनुभयो भने एकदम सजिलो छ। हो, यसरी नै सोल्युसन गरेर लास्टमा जे जे काटिन्छ त्यसलाई यहाँनिरको यो र यो काट्यो, बाँकी रहेको एन्सर भयो। अनि यहाँ यो र यो काट्यो काट्यो, बाँकी रहेको एन्सर भयो। हो, यसरी नै गर्न सकिने भयो, एकदम सिम्पल तरिकाको रहेको छ। म अगाडि बढ्छु। अब नौमा नि छ एक्स स्क्वायर माइनस 1 भनेको के हो? X square minus 1 square भयो। अब तलको गुणन गर्दा 5 र जोड्दा 6, 5 into 1 5, 5 plus 1 गर्दा कति भयो? 6 भयो। X square minus 5 plus 1 x plus 5 गऱ्यौँ है। अनि त्यसपछि एक्स स्क्वायर माइनस त सेम नै राख्यौँ भएको छौँ। अब एक्स स्क्वायर जब यो एक्सलाई भित्र ल्याएर राखेको के, अब यो माइनस प्लस माइनस हुन्छ, त्यो भएर माइनस लेखिसकेका छौँ भने अब 1 एक्स भइसक्यो प्लस 5। अब यहाँ अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लेखे चाहिँ एक्स स्क्वायर माइनस 1 स्क्वायरको के हो? 1 x plus 1 x minus 1 लेखेका छौँ। अब एक्स कमन आयो x minus 5 minus 1 common आयो एक्स माइनस 5 हो, यसरी गर्न सकिने भयो। X plus 1 x minus 1 upon x minus 5 भयो। अब जुन जुन क्यान्सल आउट हुन्छ त्यसलाई काटिदिनु पर्छ, कुन कुन क्यान्सल आउट हुन्छन् त्यसलाई काटिदिउँ। अब हाम्रो क्यान्सल आउट भयो, यी दुईटा गयो, गइसकेको छ। अनि हाम्रो बचेको के भयो? एन्सर भयो। अब यहाँ हेर्न सकिन्छ, अब 3xyz upon 3x square minus 12x छ भने अब जुन 3 into x into y into z but into मात्र राखिदिएको छु, अपन 3 एक्सलाई कमन ल्याएको छु अनि एक्स माइनस 4, यहाँ दुईटा एक्स छ, एउटा यहाँ आइसक्यो एउटा यहाँ आयो भनेपछि दुईटा भयो, माइनस एक्स अगाडि आइसक्यो, यो त आउने कुरो भएन। अब 4 इन्टु 3 गर्दा कति भयो? 12 भयो, त्यही भएर यहाँ 4 लेखेका छौँ। अब यसमा चाहिँ यहाँ सेम लेखिसक्यौँ। अब यो र यो 3 क्यान्सल आउट भयो, यो नि भयो, अनि हाम्रो यो नि क्यान्सल आउट भयो, यति भयो। अब बाँकी क्यान्सल आउट हुन्छ हुँदैन। अब वाइजेड यसरी लेख्यौँ, अपन एक्स माइनस 4 भनेर यसरी लेखिसकेका छौँ। अब यसको पनि त्यसरी हो सोल्युसन गर्ने, त्यसरी नै रहेको छ। हेर्नुहोस् त, त्यसरी नै सोल्युसन गर्ने, हाम्रो एन्सर आउँछ, काटकुट गर्छ, एन्सर आउँछ, त्यही नै हाम्रो के हुने भयो एन्सर। यसमा पनि के बाँकी रह्यो? यो र यो क्यान्सल आउट भयो अनि बाँकी एन्सर भयो। हो, यसरी गर्न सकिने भयो है त। अब अभ्यास 11.2 मा छ, सरल गर्नुहोस्। सरल गर्नुको लागि यसमा बुझ्नुपर्ने कुरा हाम्रो डिनोमिनेटरमा सेम छ भने वाइ वाइ दिएछ भने अब तपाईँले बुझ्नुपर्ने कुरा यही छ, यो र यो सेम दिएको छ। पहिला सुरु के गर्ने, यो यही नै लेखिदिने, बिचमा के छ? प्लस छ, 2a plus 3b लेखिदिने, यति लेख्ने भयो, एन्सर हो। भ्याइयो एन्सर। हामीले केही पनि गर्नु पर्यो। ठ्याक्कै के गर्यौँ, यो दुईटा वाइलाई एउटा वाइ मात्र लेख्यौँ तल डिनोमिनेटरमा, माथि के गर्यौँ 2a plus 3b लेख्यौँ, हाम्रो एन्सर यति नै भयो। अब यहाँ पनि आर स्क्वायरलाई एउटा लेख्यौँ दुईटाबाट, माथि 5p plus 7q यति भयो। अब यहाँ बुझ्नुपर्ने हुन्छ, 5a minus a upon 6p छ भने 6p लाई एउटा मात्र लेख्यौँ, अब 5a minus a, अब ए आएको छ भने अब घटाउन पाइयो, 5a छ माइनस ए मात्र छ भने के भयो? 4a upon 6p। अब यो काट्दाखेरिमा 2 into 2 4, 2 into 3 गर्दा कति भयो? 6 भयो। त्यही भएर 2a भइसकेको छ। यसरी गर्न सकिने, 2a upon 3b भयो। हो यसरी गर्ने कि ए आयो भने जोडेर राखिदिने, यदि एबी आएछ जस्तै यस्तो आयो भने यस्तो यत्तिकै राख्दा पनि भयो, यत्तिकै राख्दा पनि भयो, यसरी गर्ने। अब 3 upon x plus 2 minus 2 x plus 2 छ भने 3 माइनस 2 ले गर्ने, अपन एक्स प्लस 2 दुईटा सेम छ, एउटा मात्र लेख्यौँ। अब माथि यो र यो गर्दाखेरि के भयो? हाम्रो 1 भयो, अपन एक्स प्लस 2 भयो, हाम्रो एन्सर यही नै भयो। त्यसरी यहाँ पनि के भने 2 आयो अनि माथि x plus 1 plus x plus 2, बुझ्नुभयो। अब यहाँ माइनस प्लस भएको भए हामीले डाइरेक्टली काट्थ्यौँ। अब यहाँ एक्स एक्स छ, 2x plus 1 plus 2 गर्दा 3 भयो, अपन 2 भयो भने 2x plus 3 upon 2 भएको छ, हो गया एन्सर। अब छ x plus y minus y upon a plus 1 a plus 1 छ भने अब हरमा डिभाइडमा एक्स प्लस 1 लेखिहालौँ, केही पनि नगरौँ, माथि के हो? X plus y minus y। अब बल्ल यहाँ माइनस प्लस छ क्यान्सल आउट हुने, हेर्नुहोस् त plus y minus y cancel out भयो, अपन ए प्लस 1 भयो, x upon a plus 1 भयो, यही नै हाम्रो के भयो? एन्सर भयो। हेर्नुहोस् त केही गर्नु पर्यो? परेन। अब 6 upon y minus 3 minus 3y upon y minus 3। अब यसमा सेमलाई लेख्यौँ, भइसक्यो। अब माथि 6 माइनस 3y लेख्यौँ, हो गयो, एन्सर भइसकेको छ। अब त्यसरी जमा 3x upon x plus 1 plus 3 upon x plus 1। अब यसमा के गर्नु पर्यो? 3x plus 3 upon 3x plus 1 यति, 3x plus 1 upon x plus 1 यति भयो, भइसक्यो। अब क्यान्सल आउट भयो, दुईटा भयो, हाम्रो एन्सर 3 हो गयो। अब अर्को छ mn minus mn upon m plus 1 गऱ्यौँ, डिनोमिनेटरमा एउटा लेख्यौँ। अब अर्को छ माथि त क्यान्सल आउट भइसक्यो, प्लस माइनस, त्यही भएर माथि 1 छ डिभाइडेड बाई त्यो छ भने के भयो? 0 हुन्छ के। हेर्नुहोस् त माथि यहाँ यो भयो, यो प्लसमा छ यो माइनसमा छ, त्यो काटिहाल्यो। माथि 1 छ भने तल चाहिँ यो छ भने के भयो? त्यो लेख्दा पनि भयो र हाम्रो मान कति हुन्छ? 0 हुन्छ, त्यही भएर 0 लेख्नु पर्ने हुन्छ। अब दुईमा सरल गर्यो भने एकदम सजिलो छ। किन सजिलो छ? पहिला सुरुमा माथि गरे जस्तै डिभाइड बाई एक्स प्लस 3 छ, डिभाइड यसमा यो लेखिसक्यो भइगयो। अब माथि x plus 2 plus x minus 2 गरे, एक्स प्लस एक्स गर्दा 2x भयो, प्लस 2 माइनस 2 गर्दा के भयो? क्यान्सल आउट भयो। अब 2x upon x plus 2 answer भइसक्यो। अब 3x plus 1 upon x square plus 2 minus x plus 1 upon x square plus 2। अब यहाँ के हुने भयो? 3x plus 1 है माइनस एक्स माइनस 1 भयो, एक्स प्लस 1 हुने भयो है, सरी एक्स माइनस हुने माइनस प्लस माइनस हुने माइनस भयो, अपन एक्स स्क्वायर प्लस 2 भयो। अब माथि के भयो? 3x minus x हो भने कति? 2x भयो। अब यहाँ माइनस प्लस छ भने क्यान्सल आउट भयो, काटिसक्यो, अपन एक्स स्क्वायर प्लस 2 छ भने हाम्रो एन्सर हो गयो। अब छ y minus 15 y square minus 9 plus 18 y square minus 8। अब y minus 15 plus 18 गऱ्यौँ, अपन y square minus 9 गऱ्यौँ। अब तपाईँले y plus 3, किनकि 15 माइनस 18 गर्दा कति भयो? अब साइन कसको ठुलो छ? 18 को छ, त्यही भएर प्लस 3 अपन 9 भनेको 3 को स्क्वायर हो, त्यही भएर y plus 3 y minus 3 गऱ्यौँ। अब y plus y plus काट्यो हाम्रो, अब 1 अपन y minus 3 भयो, हाम्रो एन्सर यही नै हुन्छ। अब अर्को घमा पनि त्यसरी हेर्नुहोस् त। अब यसमा डिनोमिनेटरमा सेम लेख्यौँ, माथि x square plus bx plus c लेखेका छौँ, हाम्रो एन्सर भइसक्यो। केही गर्नु पर्यो? केही काटकुट गर्नु पर्यो? परेन। हाम्रो यति नै के हुँदो रहेछ? एन्सर हुँदो रहेछ।
X square plus 4x upon x square minus 4 छ भने minus 4 upon x square minus 4 छ। हेर्नुहोस् त, अब यसमा यसरी गर्ने, यसरी आइसक्यो, डिभाइडमा यो आयो। अब हाम्रो गुणन गर्दा 4 र जोड्दा पनि 4। हेर्नुहोस् त, गुणन गर्दा 4 हुनु पर्यो, जोड्दा पनि 4 हुनु। X square minus 2 plus 4 x minus 4 गर्दा के भयो? X square minus 2x minus 2x minus 4 भयो। अपन 4 भनेको 2x हो, x square minus 2 square भयो। अब x plus 2 x minus 2 लेखिसकेका छ। अब यहाँ के भयो? एक्सलाई कमन आयो, x minus 2 भइसकेको छ, अर्को minus 2 x minus 2 हो गया, upon x plus 2 x minus 2 हो गया answer. X minus 2 x minus 2 भयो। अब कुन कुन क्यान्सल हुन्छ त्यसलाई काटिदिने, काट्नु त एकचोटि यो र यो क्यान्सल आउट भयो, अनि माथि x minus 2 तल x plus 2 भयो, हाम्रो एन्सर ए नै हुने भयो। त्यसरी चमा पनि त्यसलाई सोल्युसन गरेर गर्ने। हेर्नुहोस् त, यो भयो अनि यो आइसकेको छ अपन y plus 3 छ। अब पहिला यो माथिकोलाई कमन लिने, y y plus 3 हो गया, प्लस 5 y plus 3 हो गया एन्सर। अनि त्यसपछि यो हाम्रो y plus 3। अब यिनी दुईटालाई एउटा लेखौँ, y plus 3 y minus y plus 5 लेख्ने, y plus 5 लेख्ने, यो प्लस गर्नु होला, यो y plus 5 लेख्नु अपन यो, अनि यो दुईटा क्यान्सल आउट भयो, y plus 5 नै हाम्रो एन्सर हुने रहेछ। अब छको पनि त्यसरी हेर्नुहोस् त, सेम छ सेम छ भयो। अनि माथिको यतिकै राखौँ, गुणन गर्दा 60, अनि गुणन गर्दा 60 नगरौँ, यसलाई 5लाई कमन लिउँ, p square minus 7p, 7p हुने भयो, 3p हुने भयो, त्यो 3p plus 12 गर्नु होला, सरी 7p नै हुन्छ। अनि 7p भयो 7p, अनि यहाँ 35 लेख्नु होला, यहाँनिर स्टेपमा 35, यो 35 नै यहाँ लेख्नु होला, त्यही भएर 7p हुन्छ क्या, यसरी 7p लेख्नु होला। अनि यो भयो। अब गुणन गर्दा 12 र जोड्दा 7 लेख्ने, यसरी लेख्न सकिने भयो। हेर्नुहोस् त, यसरी सोल्युसन गर्ने र काटकुट हुन्छ, यहाँसम्म आउँछ, हाम्रो एन्सर यही नै हुन्छ। यसरी यहाँनिर गर्न सकिने यो नि। हेर्नुहोस् त, यसरी सोल्युसन गरेर गरेको हामीले यसरी अरू केही पनि गरेको छैन, फर्मुला लाएरै सोल्युसन गरेका छौँ, यसरी गर्न सक्नुहुने भयो है त। त्यसरी झ र यहाँ पनि त्यसरी सोल्युसन गरेका छौँ, केही पनि गाह्रो छैन। त्यो एकचोटि तपाईँले यो हेरेर यसबाट प्र्याक्टिस गरेर बुझ्न सक्नुहुने। यदि बुझ्नु भएन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, मैले फेरि बनाउने प्रयास गर्नेछु भन्दै अब अगाडि बढौँ। टमा नि सेम त्यही छ। हेर्नुहोस् त, तलको यो सोल्युसन गर्नु होला नगर्ने, दुईटा मध्ये एउटा लेख्ने, माथि m square plus 2m भयो। अब एमलाई कमन m plus 2 गरेका छौँ, अब m m plus 2 m square plus 3m 2m plus 6 गरे, यसरी गर्दै यहाँ क्यान्सल हुन्छ, हामीले बाँकी रहेको एन्सर हुन्छ। त्यसरी यो पनि त्यसरी गर्ने है। यसमा यसरी हामीले अर्को खण्डीकरण गर्दाखेरि चाहिँ दुइटै डिनोमिनेटरमा दुइटै साइडको चाहिँ हामीले खण्डीकरण गरेर निकाल्न सकिन्छ, अहिले त्यो पनि आउँछ है, यसरी गर्न सक्नुहुनेछ। अब चाहिँ अभ्यास 11.3 को, 11.3 को चाहिँ पहिला सुरु यो बुझ्नु पर्यो है त। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरिमा त्यहाँ ध्यान दिएर हेर्नु होला। अघि त हाम्रो डिनोमिनेटरमा सेम दिएको थियो, केही पनि गरेनौँ, सेम लेखेर ज्यापजुप एन्सर निकालिसकेका थियौँ। अब यसमा यहाँ 3 छ, यहाँ 4 छ, दुवैतिर बराबर गर्नु पर्यो। त्यही भएर जहाँ बराबर गर्नु पहिला यहाँ हेरौँ, पहिला 12 गरेर हेरौँ, 3 इन्टु 4 गर्दा 12, 4 इन्टु 4 गर्दा कति भयो? 16 भयो। हेर्नुहोस् त, 16 भयो। अब यहाँ 3ले गर्नुपर्ने हुन्छ, यसरी यो 3 लेख्नु होला, 3ले गर्नु होला, 4 इन्टु 3 भइसक्यो। अब जतिले यहाँ तल मल्टिप्लाई गर्नुहुन्छ त्यतिले यहाँ माथि हुन्छ, त्यतिले यहाँ माथि हुन्छ। हेर्नुहोस् त, ए 4 4 ए भइसक्यो upon 12 plus 3 a upon 12 हो गया। हेर्नुहोस् त, यति भयो। अब सेम आइसकेपछि एउटा मात्र लेख्ने भनेको थिएँ अगाडि भने जस्तै, एउटा मात्र लेख्ने, माथि 4 ए प्लस 3 ए। अब ए छ भने जोड्ने भन्थ्यो नि, भयो 7 ए अपन 12। हेर्नुहोस् त, यति सिम्पल भयो। अब 2 upon x plus 3 upon 2 x छ भने के हेर्ने, 2 into 2 upon x into 2 अनि अपन प्लस 3 2 एक्सलाई त केही पनि चेन्ज गर्नु परेन, यति यहाँनिर इन्टु 2 गरेँ, 4 upon 2 x plus 3 upon 3 2 x, 4 plus 3 upon 2 x upon 7 by 2 x गरेका छौँ, यति भयो। अब गमा के अरे 1 upon 2 a minus 1 upon 3। अब दुवैतिर एउटातिर 6 गराउने, अर्कोतिर पनि 6 गराउने, 2 ए इन्टु 3 गर्दा 6a भयो। 3 इन्टु 2 गर्दा कति भयो? 6a भयो। अब 3 माइनस 2 6a, अब 1 अपन 6a गरिसकेका छौँ यति। त्यसरी यहाँ पनि कतिले पुग्दैन त, कतिले मल्टिप्लाई गर्दा बराबर हुन्छ त, त्यसरी हेर्ने हो क्या, बुझ्नुभयो? त्यसरी हेर्ने, त्यसरी सोल्युसन गरेर गर्न सकिने भयो, केही पनि गाह्रो छैन, यसरी गर्नुपर्ने हुन्छ। अब यो भनेको अपन 1 छ भन्ने सम्झिनु, यसमा अपन 1 छ भनेर गर्न सकिने, बुझ्नुभयो? भइसकेको छ। हो, यसरी गर्न सकिने भयो है, यसरी सोल्युसन गर्न सकिने। 2 मा छ, योमा पनि ध्यान दिनु होला। अब यसमा हाम्रो दुवैतिर बराबर छन्, यसमा के गर्ने, पहिला कुरो क्रस मल्टिप्लाई गरिदिने के, ए यो एक्स प्लस why गर्ने प्लस 3 एक्स माइनस why गर्ने upon x minus y x plus y गर्ने। अब 2 ले भित्रको दुईटैलाई मल्टिप्लाई गर्ने, 3 ले भित्रको दुईटैलाई मल्टिप्लाई गर्ने, 2x plus 2y plus 3x minus 3y गर्ने upon x minus y x plus y भनेको के हो? X square minus y square. अब 2x plus 3x गर्दा के भयो? 5x। 2y minus 3y गर्दा के भयो? माइनस why भयो upon x square minus y square. Answer भइसक्यो। खमा छ 1 a plus b minus 1 a minus b upon a minus b a minus b। अनि हाम्रो भित्र दुईटालाई मल्टिप्लाई गऱ्यौँ, सेम भयो। ए प्लस ए गर्दा 2a, हाम्रो क्यान्सल आउट भइसक्यो, plus minus b plus b गर्दा 2b भयो upon a square minus b square, यति नै भइसक्यो। त्यसरी गमा पनि त्यसरी गर्नुपर्ने हुन्छ, घमा पनि त्यसरी नै गर्ने है। घमा गरिसकेपछि अनि हाम्रो यसरी आउँछ, नमा पनि त्यसरी गर्न सकिने भयो, न च छ ज गर्ने अनि सोल्युसन गर्ने, निकाल्ने एन्सर हुन्छ। यहाँको पनि त्यसरी हेर्नुहोस् त, यहाँ 6 छ है, यहाँ अपनमा केही छ भने 1 हो, त्यो यहाँ 6 ले मल्टिप्लाई गरेको, 2x plus 1 same नै छ, इन्टु 1 गऱ्यो भने सेमै हुन्छ, त्यो 2x into 6 गर्दाखेरि बराबर हुन्छ नि, त्यही भएर यहाँ गऱ्यौँ। अब 2x plus 1 plus 12x गर्दा के भयो? 2 इन्टु 6 गर्दा 12x भयो upon 6, 14 plus x plus 1 भयो, त्यही भएर अपन 6, त्यही भएर हाम्रो अरू के छ यति नै राखिदिने छ। अर्को पनि त्यसरी गर्ने, हेर्नुहोस् त, 3 इन्टु 2 गर्दा 6 एक्स प्लस why भयो। अब एक्स इन्टु 3, अब यो नै यहाँ लेख्ने होइन कि यो दुइटैतिर बराबर छँदैछ नि त एक्स प्लस why, त्यही भएर यो 3 लेख्ने यहाँ, यो 2 यता लेख्ने, त्यही भएर गरिसकेको छ। यसरी एन्सर हुन्छ। यसलाई अब सोल्युसन गरेर निकाल्नु पर्ने हुन्छ यसरी है। हो, अब यो पनि यसरी गर्ने, हेर्नुहोस् त, पहिला सुरु एक्स प्लस 2 गऱ्यौँ, एक्स स्क्वायर प्लस एक्स गऱ्यौँ, अनि बराबर 3 x square minus 2 x 2 minus 1 x minus 2 गरेको छ भयो। त्यसरी सोल्युसन गर्दै नै हामीले लास्टसम्म एन्सर निकालिसकेका छौँ, त्यसरी गर्न सकिने भयो। अब अभ्यास 11.4 को छ। 11.4 को a square upon b into 2b छ। अब यो मल्टिप्लाई गर्नुपर्ने आयो। अब ए स्क्वायर इन्टु 2 गर्ने, ठ्याक्कै हेर्नुहोस् है, ए स्क्वायर इन्टु 2 गरिसकेपछि अब बी इन्टु बी गर्दा के भयो हाम्रो बी स्क्वायर भयो, 2a square upon b square यति गरिदिने एन्सर। अब माथि के गर्ने 3x square upon 4y square into 4y into 3x गरिदिने। अब 3 इन्टु 4 गर्दा 12x square y, 4y square 3x, 12x y square गर्ने। अब 12 12 क्यान्सल भयो, 12 12 क्यान्सल भयो, माथि दुईटा एक्स छ तल एउटा भने एउटा गयो, माथि एक्स बाँकी रह्यो, माथि एउटा वाइ छ तल दुईटा छ भने यसरी एक्स अपन why नै बाँकी रह्यो, बुझ्नुभयो? माथि पनि यसलाई नि पहिला यिनी दुईटालाई मल्टिप्लाई गरेर राखिदिने, राखिसक्यौँ 7 चौको 28 अनि 14 8 112, अनि यो गर्दाखेरि के भयो 4 भयो। हेर्नुहोस् त 28 इन्टु 4 गर्दा 112 हो। अनि दुईटा ए छ तल एउटा गइसक्यो, दुईटा बी छ माथि एउटा छ तल दुईटा छ भने माथिको एउटा गयो तलको एउटा गयो भने तल एउटा बी मात्र बाँकी रह्यो, माथि दुईटा सी त तल एउटा छ भने माथि सी भयो, AC upon 4b answer हुन्छ। अब त्यसरी यो घको चाहिँ कसरी गर्ने त, x x minus y, y x plus y यति गरिदिने हो क्या, केही गर्नु पर्यो परेन। अब माथिको 6 x minus 3, 3 x minus 3, अब x a minus 3 a minus 3 काट्यो, अब 6 डिभाइड बाई 3 भने कति हो? 2 हो। 3 इन्टु 2 गर्दा 6 हुन्छ, त्यही नै हाम्रो एन्सर हो। त्यसरी चमा x minus 3 x plus 2 को होल स्क्वायर, x minus 3 को होल स्क्वायर, x plus 2 को होल स्क्वायर। अब x plus 2 त लेख्ने, x minus 3 लाई डबल चोटि लेख भनेको त्यसरी लेख्ने। अब x plus 2 लाई डबल चोटि लेख भनेको, त्यो भएर तलमाथि के के काटिन्छ नि त्यसलाई काटिदिने, x plus 2 x minus 3 हाम्रो एन्सर हुन्छ। अब 2 को यहाँ गर्नुपर्ने हुन्छ। अब यति कुरा बुझ्नु सबैले, अगाडि त डाइरेक्टली मल्टिप्लाई दियो सरसर्ती गरेका थियौँ, अब यहाँ डिभाइड दियो है, डिभाइड दियो भने हामीले केही पनि a square upon b square यहाँ लेखिसक्यौँ अगाडिको सेम। अब डिभाइडको ठाउँमा इन्टु लेख्यौँ यहाँ, हेर्नुहोस् है इन्टु लेख्यौँ, इन्टु आइसकेपछि यसलाई माथि लेख्ने र यसलाई तल लेख्ने बी पनि। अब a square b AB square गर्ने। अब माथिको यो एउटालाई यो एउटा क्यान्सल आउट भयो भने के भयो, माथि ए मात्र बाँकी र ए भयो। अब माथिको यो पुरै गइसक्यो र तलको एउटा गयो भने कति ए अपन बी भयो, एन्सर भइसकेको छ। अब त्यसै गरी खमा के गर्ने, यो लेखेका छौँ, यो र सेम त लेखिसक्यो, इन्टु लाँदाखेरि यो पछाडिको 5b upon 6 ठ्याक्कै उल्टाइदिने कि यदि यो बिचमा इन्टु आयो भने यो डिभाइडको केसमा हेर्नुहोस् है, यो डिभाइडले यहाँ अब यहाँ इन्टु लेख्यौँ, यो इन्टु लेखिसकेपछि ठ्याक्कै उल्टिन्छ कि यसरी यो माथि जाने भयो र यो तल आउने भयो, यसरी लेख्न सकिने भयो। त्यसै गर्दा यो र मल्टिप्लाई गर्ने भइसक्यो 15 एक्स वाइ बी अनि 24 एबी वाइ लेख्ने, अब 5x plus 8 लेख्ने, यति नै भइसकेको छ। अब एक्स प्लस 7 यो सेमलाई लेख्यौँ, अब इन्टु गर्दाखेरि यसलाई उल्टाइदिने भइसक्यो 14x upon 7x। अब 14 7 7 के भयो, 2 भयो, 2 भयो, एक्स एक्स र एक्स काट्यो, यो र काट्यो, यो काट्यो, 2 अपन एक्स हाम्रो एन्सर भयो। हो त्यसरी गर्ने हो कि ठ्याक्कै इन्टु आयो भने पछाडिकोलाई उल्टाइदिने, त्यति कुरो बुझ्न, अरू सेम अगाडि गरे जस्तै हो। थ्रीको के छ हेर्नुहोस् त, थ्रीको त डाइरेक्टली मल्टिप्लाई नै दियो, हेर्नुहोस् है थ्रीको डाइरेक्टली मल्टिप्लाई नै दियो। अब x square minus y square भनेको के हो, x plus y x minus y हो, यति बुझेको भयो। अब अर्को कुरो बुझौँ, यहाँ एक्स प्लस why छ अनि एक्स प्लस why लेखिन्छ, यो पनि के लेख्ने, x minus y x minus y, x minus y square भनेको के हो, डबल चोटि लेख भनेको त्यसलाई। अब यो माथि पनि मल्टिप्लाई गरौँ, तिनटै आयो, तल पनि भइसकेको छ, सबै सेम। अब के के क्यान्सल हुन्छ त्यसलाई काट्दै जानुहोस्, काट्दै जानुहोस्, जानुभयो, काट्दै जानुहोस्, हामी बाँकी रह्यो के भयो, एन्सर भयो। त्यसरी यसमा नि के नि, x square plus 2xy plus y square भनेको के हो, एक्स प्लस वाईको होल स्क्वायर हो, यसको फर्मुला हो, इन्टु एक्स माइनस why अपनमा x square minus y square भनेको के हो, x plus y x minus y. Formula जानु पर्यो क्या तपाईँले, x minus y x plus y भयो। अब x plus y x plus y x minus y माथि मल्टिप्लाई गरेको एक्स प्लस वाईलाई डबल चोटि लेख भनेको थियो, अनि x plus y x minus y x plus y गरेर लेख्ने हो। अब सबै काटिन्छ नि, हेर्नुहोस् त एकचोटि चेक गर्नुहोस् त, काट्यो काट्यो, यो पनि क्यान्सल आउट भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, हाम्रो बाँकी रह्यो कति, 1। यति नै सबै काटिसक्यो, बाँकी हाम्रो 1 बाँकी रह्यो, यही नै हाम्रो के हुने भयो, एन्सर हुने भयो। गमा अब पहिलो कुरो यसलाई सोल्युसन गर्ने, अगाडि हामीले डाइरेक्टली यो इन्टु गरेको थियौँ भने यसलाई सोल्युसन गर्ने, गुणन गर्दा 4 जोड्दा 4 भयो, यसरी सोल्युसन राख्यौँ। अब यसलाई सेम नै राख्यौँ, यहाँसम्म सोल्युसन गरेर यहाँसम्म सेम नै राख्यौँ। अब यहाँबाट 4लाई कमन लिएर x minus 3 upon x minus 2 गऱ्यौँ, यसरी गऱ्यौँ। अब यहाँ 4 अगाडि आइसक्यो, एक्स माइनस 2 एउटा, एक्स माइनस 2 अर्को, एक्स माइनस 3 अर्को, upon y 3 minus x x minus 2। अब यहाँ माइनस 4 गरेर बुझ्नुहोस् है, माइनस 4 गरेर के गरेको हामीले x minus 2 3 x minus x गरेका थियौँ, अपनमा why minus यो हाम्रो काटिसक्यो, यो र काटिसक्यो भनेपछि तेरो why x minus y गरेका थियौँ। अब यो माइनस यो राखेर चाहिँ माइनस आएर यो एक्स माइनस 3लाई 3 एक्स माइनस why गरेको, उल्टाएको, किन त्यही भएर हामीले माइनस चिन्ह राखेको अगाडि 4 को अगाडि, त्यही भएर यो र क्यान्सल आउट भयो, माथि -4 upon sorry -4 x minus 2 upon y भयो। यही नै हाम्रो के भयो? एन्सर भयो। A square minus b square formula a plus b a minus b upon a common आयो a plus 2 plus b common आयो a plus 2, a plus b a minus 2, a plus 2 र ए प्लस बी भएको छ। इन्टु गर्दा पछाडिको सेम नै छ। अब दुईटालाई मल्टिप्लाई गर्दा माथिको सेम नै लेख्यौँ, यो र यो सब लेखिसक्यो। अब तलको पनि के गरिदिउँ? सेम लेखिसक्यौँ तिनवटा। अब हाम्रो a plus b यो क्यान्सल आउट भयो, अनि यो र यो क्यान्सल आउट, माथि ए माइनस बी बाँकी रह्यो र तल a plus b a plus 3 बाँकी रह्यो भने यही नै हाम्रो के भयो? एन्सर भयो। यति नै के हुँदो रहेछ? एन्सर हुँदो रहेछ है। यसरी गर्न सकिने भयो। अब न चमा पनि सेम अगाडि गरे जस्तै हो, क्यान्सल हुन्छ, हिसाब गर्ने, सोल्युसन गर्ने, एन्सर हुन्छ। पछाडिको केही पनि नचलाउनुहोस् कि लास्ट यसमा चाहिँ सँगै मल्टिप्लाई गरेर राख्ने। यो सोल्युसन गरिसकेर आइसकेपछि बल्ल यो गर्छु है। यसरी गर्न सक्नुहुने भयो। त्यसरी फोरमा छ, फोरमा पनि डिभाइड दियो। डिभाइडको केसमा केही पनि नझुकिनुहोस्। X square minus y square भनेको के हो? X plus y x minus y upon x plus y हो भयो। इन्टु गरिसकेपछि के हो? उल्टाउने भनेको थिएँ मैले, उल्टाउनु भने चाहिँ ठ्याक्कै भइसक्यो। अब के गर्नु परेन, इन्टु गरिदिने। हेर्नुहोस् त, माथि इन्टु गरेर राखिदिउँ, ए गरेर राखिदिउँ, भइसकेको छ। के के क्यान्सल हुन्छ त्यसलाई काटिदिनुहोस्, हाम्रो एक्स प्लस why बाँकी रह्यो, हो गयो एन्सर। त्यसरी खको चाहिँ के गर्ने? त्यसरी पहिला यसलाई खण्डीकरण गर्ने, 9 स्क्वायर भनेको 3 को स्क्वायर भयो, अनि हाम्रो इन्टु गर्दा उल्टाइदिउँ, इन्टु गर्दा उल्टाइदियौँ भनेपछि यो भयो। हेर्नुहोस् त, x square minus 3x minus 2x plus 6 भयो। X plus y sorry x plus 3 x minus 3 गऱ्यौँ, एक्स स्क्वायर माइनस 3 स्क्वायर भनेको त्यो हो, अनि इन्टु एक्स प्लस 3 को अपन एक्स माइनस 3 गऱ्यौँ, अनि हामीले मल्टिप्लाई गरेर राखिदियौँ। एक्स माइनस 3 दुईवटा छन् यहाँ लेख्यौँ, एक्स माइनस 2 यहाँ लेख्यौँ, एक्स प्लस 3 यहाँ लेख्यौँ। तल के गऱ्यौँ? X plus 3 x minus 3 अनि एक्स माइनस 3। अब माथि र तल क्यान्सल आउट हुन्छ, त्यो काटिदिनुहोस्, हाम्रो एन्सर जे बच्छ त्यही नै हाम्रो एन्सर हुन्छ। त्यसरी ग र घको नि के गर्ने? सेम तरिकाको हिसाब गर्ने। हेर्नुहोस् त, सेम पहिला यसलाई खण्डीकरण गर्ने, गुणन गर्दा 36 जोड्दा 12, 6 इन्टु 6 36, 6 प्लस 6 गर्दा 12 भयो। त्यसरी खण्डीकरण गर्ने, कटिरहेको लास्टमा जे जे बच्छ त्यसलाई क्यान्सल आउट गरिदिने, हाम्रो जे जे बाँकी रहन्छ त्यही नै एन्सर हुन्छ। घको पनि त्यसरी गर्ने, गुणन गर्दा 21 र घटाउँदा 4 गर्ने है। गुणन गर्दा कसरी 21 भयो? 7 छ, अगाडि 3 छ भने 3 7 7 इन्टु 3 गर्दा 21 हुन्छ, त्यही भएर त्यो गर्ने। बुझ्नु भयो, भइसक्यो है त। अर्को घ न र चको, यो हाम्रो के हो? न र चको हिसाब है। क्वेसन मात्र, क्वेसन हेरेर बुझिहाल्नुहुन्छ, त्यो मैले न र च भन्नु पर्दैन। यो न को हो, न को चको है, न चको। त्यो तपाईँले किताबमा क्वेसन हेरेर नि हुन्छ, यो क्वेसन हेरेर नि हुन्छ, न च भन्ने हुँदैन, यो क्वेसन हेरेर बुझ्न सकिन्छ। यहाँ पनि के नि, गुणन गर्दा 15 र अनि घटाउँदा 2 गर्ने, अनि यता गुणन गर्दा कति भयो भन्नुहोस् त? गुणन गर्दा हुन्छ, यसरी गर्ने। अब तपाईँले यसरी सोल्युसन गर्दै जानुभयो, लास्टमा के के क्यान्सल हुन्छ त्यो काटिदिनु। अब यसमा चाहिँ एक्स माइनस 3 एउटा गयो, यो पनि एउटा गयो, अनि एक्स माइनस 2 पनि गयो, एक्स माइनस 2 पनि गयो, एक्स प्लस 5 पनि गयो, यो पनि गयो, अनि यो पनि गयो। हेर्नुहोस् त, यिनी गयो, माथि एक्स माइनस 2 बाँकी रह्यो, तल 3 मात्र बाँकी रह्यो भने के भयो? हाम्रो एन्सर भयो। त्यसरी यो पनि त्यही गुणन गर्दा 27 अनि जोड्दा 12, यसरी गरेर गर्न सकिने भयो। हेर्नुहोस् त, यसरी सोल्युसन गर्ने, हाम्रो बचेको चाहिँ एन्सर हुन्छ, यसरी गर्न सकिने भयो। त्यसरी 5 को के छ? 5 को दुईटा केस दिएको छ, मल्टिप्लाई छ, डिभाइड छ। पहिला सुरु यसलाई सेम नै सार्नु, यहाँ सार्नुभयो इन्टु, पहिला अब यसलाई मल्टिप्लाई गर्नु, अब यो र यो सेम सार्नुभयो, इन्टु उल्टाइदिनु 3 अपन why भयो। अब यसलाई पनि यहाँ सेम सारिदिनु भयो, into 6y, 2y into 3 गर्दा 6y, 5 into y गर्दा 5y भयो। अब इन्टु 3लाई मल्टिप्लाई 12xy upon 5y square भयो, अपन 12 यो एक्स नै बाँकी रह्यो, वाइ वाइ काटेर 12x upon 5y भयो।
अब यहाँ पनि त्यसरी गर्ने क्या, पहिला यहाँ भित्रकोलाई मल्टिप्लाई गर्ने, यसलाई इन्टु गरेर यसलाई उल्टाइदिने यहाँ भयो। अनि भित्रकोलाई मल्टिप्लाई गरिसकेपछि यो त यही नै हुने भयो, प्लस माइनस एक्स काट्ने भयो, एक्स स्क्वायर प्लस वान बाँकी भयो, एक्स स्क्वायर माइनस वान भनेको x minus one x plus one लेखेका छ, त्यसले गर्दै बचेको हाम्रो एन्सर हुन्छ। अब ग र घको नि केही छैन, पहिला सुरु यो भित्रकोलाई मल्टिप्लाई गरेर लेखिदिने थ्री एक्स अनि x minus one x plus one यति भयो। अनि उल्टाइदिँदा इन्टु आएर उल्टाइदिने के sir x square minus one upon three गरिदिने। अब थ्री एक्स एक्स माइनस वान हेर्नुहोस् त भयो थ्री एक्स एक्स माइनस वान अनि एक्स प्लस वान, यसलाई x x minus one x plus one गरेको upon three x minus one x minus one गरेका छ। अब हाम्रो के भयो, यो र यो क्यान्सल आउट हुने भयो, यो पनि यो क्यान्सल आउट हुने भयो भनेपछि अब थ्री थ्री क्यान्सल आउट भयो। अब बाँकी रहेको हाम्रो के एक्स बाँकी छ, यही नै हाम्रो एन्सर हुने रहेछ। त्यसो यो पनि त्यही गर्ने, यो पनि पहिला यो इन्टु भएको मल्टिप्लाई गरिदिने, यो गरेँ लास्टमा यसलाई उल्टाइदिएर तलको माथि माथिको तल गर्ने नि, यो उल्टाइदिने। अनि हाम्रो यो मल्टिप्लाई गरिसकेपछि यो त सेम नै सारेका छौँ अगाडिसम्म, अनि यसलाई सोल्युसन गर्दै आउने क्या, यसलाई त सेम सार्दै आयौँ यहाँसम्म, यसलाई सोल्युसन गर्दै यहाँसम्म यो स्टेप आइसकेपछि माथि मल्टिप्लाई गरिदिने, ठ्याक्कै यी माथि माथिको तल तलको मल्टिप्लाई गरेर राखिदिने, कुन कुन क्यान्सल हुन्छ त्यसलाई काटिदिने, यो त सबै क्यान्सल हुन्छ। हेर्नुहोस् न पर्दा म काटेर देखाउँछु, यो र यो क्यान्सल आउट भयो, अनि यो र यो क्यान्सल आउट भयो, अनि यो र नि क्यान्सल आउट भयो, यो र यो क्यान्सल आउट भयो। हेर्नुहोस् त सबै क्यान्सल आउट भयो भने बाँकी हाम्रो एन्सर 1 भयो। यसरी गर्न सकिने भयो के, बुझ्नुभयो? अब ग घ नगर्नु होला, यसलाई नगर्नु होला है, लास्ट न रहेछ नगर्नु होला। त्यसरी पहिला इन भित्रकोलाई गर्नुभयो भयो, इन्टु यहाँ त इन्टु नै दियो, त्यो र यो नै राख्ने। हेर्नुहोस् त लास्ट यसको एन्सर पनि यति गरेर लास्ट हाम्रो के आउँदो रहेछ, एन्सर 1 आउँदो रहेछ। हो, यसरी बुझ्न सक्नुहुने पऱ्यो क्या। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 8 विषय गणितको पाठ 11 मा रहेको युनिट 11 मा रहेको विजय भिन्नको अभ्यास 11.1 देखि 11.4 सम्मको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।